ल यो चाहिँ 32 च्याप्टरको पहिलो व्याकरण चानायो भन्ने शीर्षक रहेको छ है। चानायो छ नि त भन्ने अर्थ दिन्छ यसले। यो कुरा त तपाईलाई पनि थाहा छ त भनेर भन्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको कुरा जनाउन पर्यो भने चानायो भनेर वाक्य टुङ्गाउने गरिन्छ। यस्तो छ नि त भनेर भन्ने र सुन्ने, वक्ता र श्रोता दुवैलाई थाहा भएको कुरामा यो ग्रामर प्रयोग गर्ने गरिन्छ। यसमा पनि जान्न पर्ने कुरा अलिकति केही छ, मैले यहाँ टाइप गरिदिएको छु। त्योभन्दा अगाडि पहिला किताबले के सिकाछ त्यो कुरा हेरौँ। चानायो नुन, चानायो चाहिँ थोङसा यङयङसाए फुथ्य भव तथा एडजेक्टिभमा जोडेर थुन्नुन सारामी सुन्ने मान्छेले, सुन्ने मान्छेलाई भन्छ श्रोता। खेङछङजा, खेङछङजा भनेको श्रोता, त्यही भएर थुन्नुन सारामी खेङछङजा भन्न खोजेको श्रोता भन्न खोजेको सुन्ने मान्छेले। थाङ्यनी भनेको अवश्य, पक्कै पनि भन्ने अर्थ हो यो। अवश्य पनि आलगसुरो सिङखाक हानुन, थाहा छ भन्ने, यो सुन्ने मान्छेलाई पक्कै पनि थाहा छ भन्ने कुराको चाहिँ सिङखाक हानुन, त्यसलाई मनन गर्दै त्यो कुरालाई चाहिँ भन्ठान्दै। नेयङ्गुल विषयवस्तुलाई चाहिँ मारहानुन सारामी विषयवस्तुलाई भन्ने मान्छेलाई चाहिँ वाजा भन्छ। वाजा भनेको वक्ता, त्यही भएर वक्ताले जुन विषयवस्तु प्रस्तुत गरिरह त्यो विषयवस्तुलाई चाहिँ वक्ताले वागिन आदुसी चेक जाँच गर्ने अर्थमा चाहिँ मारहालते सायङ हान्दा भन्ने बेलामा प्रयोग गरिन्छ। चेक जाँच गर्ने अर्थमा भन्ने बेलामा प्रयोग गरिन्छ है। यानि कि तपाईले यो के कुरा बुझ्नुभयो त भन्दाखेरि चाहिँ यो चानायो भन्ने ग्रामर भनेको चाहिँ यो कुरा त तपाईलाई पनि थाहा छ त, यस्तो छ नि, यस्तो हो नि, डट हो नि, डट छ नि, यो कुरा त तपाईलाई पनि थाहा छ त भनेर वक्ताले भन्ने मान्छेले सुन्ने मान्छेलाई पनि यो कुराको अवश्य पनि यो कुराको जानकारी छ भन्ने कुरा सोच्दै चेक जाँच गर्ने अर्थमा अथवा त्यसलाई सम्झाइदिने अर्थमा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। उदाहरण हेरौँ। फामेनुन सेथागिरुल थोलिजी मासेयो, रातमा चाहिँ वासिङ मेसिन नचलाउनुहोस्। सिकुरप चानायो, हल्ला हुन्छ नि त, सिकुरप्तामा दालाई हटाएर चानायो जोडेर सिकुरप चानायो, हल्ला हुन्छ नि त, रातमा वासिङ मेसिन नचलाउनु, घ्यार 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 हल्ला हुन्छ नि त त्यो आवाजले, यो कुरा त तपाईँलाई पनि थाहा त भनेर उसले चानायो भन्ने ग्रामर चाहिँ यो कुरा त तपाईँलाई पनि थाहा छ त भन्ने अर्थमा हुने ग्रामर हो। यानि कि वक्ता र श्रोता दुवैलाई थाहा भएको कुरा। चोम इताका नागालकायो, एकछिनपछि बाहिर निस्किने कि थोइगुन सिगाने नुन सारामी मान्छनायो, ड्युटीबाट छुट्ने समयमा त मान्छेहरू धेरै हुन्छन् नि त, यो कुरा त तपाईँलाई पनि थाहा त, ड्युटीबाट छुट्ने समय भयो अहिले मान्छे त धेरै नै हुन्छन्, भिडभाड हुन्छ, यो कुरा त तपाईँलाई पनि थाहा त, एकछिनपछि निस्किने कि भन्ने अर्थमा चानायोको प्रयोग गर्न सकिन्छ। घाले भन्यो फान्जाङनिमी आन फोइसिने हो, फान्जाङनिम त देखिनुहुन्न त, कहाँ जानु भएछ भनेर भन्छ। अनि नाले भन्छ आक्का छाङ्गोए खास्या चानायो, अघि गोदाममा, अघि भर्खर भन्न खोजेको आक्का, अघि भर्खर गोदाममा खास्या चानायो जानु भएको थियो त, यो कुरा त तपाईँले पनि देख्नु भएको थियो त, यो भर्खर गोदाममा जाँदाखेरि त कस्तो बिर्सिनु भएको भनेर कसैले बिर्सेको कुरा सम्झाइदिँदाखेरि पनि चानायोको प्रयोग गरिन्छ। अघि भर्खर तपाईँ र म यहाँ सँगै त थियौँ नि त, यहीँ हुँदाखेरि त फुत्त गोदाममा छिर्नु भएको त तपाईँले पनि त देख्नु भएको थियो त, कस्तो बिर्सिनु भएको त, अहिले फेरि कहाँ जानुभयो भनेर चाहिँ फान्जानी त देखिनुहुन्न भनेर भन्दै हुनुहुन्छ भनेर ए खासियत चानायो, यो जानु भएको थियो नि त, यो कुरा त तपाईँलाई पनि थाहा त भन्ने अर्थमा चानायोको प्रयोग गरेको छ। अब किताबले अलिकति यहाँ अर्को कुरा पनि सिकाएको छ, यसलाई पनि हेरिहालौँ। उइमुनमुन प्रश्नात्मक वाक्य भन्न खोजेको है। अब उइमुनमुन भनेको प्रश्नात्मक वाक्य हुन्छ, फेङ्समुन आयो भने यो साधारण वाक्य हुन्छ, फुलस्टपवाला साधारण वाक्य। मेङनेङमुन आयो भने आदेश जनाउने, आदेशनात्मक भनिन्छ, आदेश जनाउने खालको वाक्य, आदेशनात्मक वाक्य।
अनि छङ्युमुन, छङ्युमुन आयो भने प्रस्ताव जनाउने खालको, प्रस्ताव जनाउने खालको वाक्य, प्रस्तावात्मक वाक्य भन्न सकियो यसलाई। यसरी तपाईको अन्तिममा मुन मुन आउँछ। यो मुन भनेको के हो त भन्दा मुन्जाङ, मुन्जाङ वाक्य भन्न खोजेको है, वाक्य मुन्जाङ, यस्तो खालको वाक्य भन्न खोजेको। उइमुनमुन प्रश्नात्मक वाक्य ए भनेको मा, उइमुनमुने प्रश्नात्मक वाक्यमा सायङ थोइमेन प्रयोग गरियो भने चाहिँ मारहानुन सारामे भन्ने मान्छेको सेङ्खागे तेहे, त्यसको विचार सोच, सेङ्खाक भनेको विचार सोच, अब विचार अथवा सोचाइको बारेमा थुन्नुन सारामी सुन्ने मान्छेले थोङ्जो हे जुल गसुल समर्थन गर्ने, थोङ्जो आधा भनेको चाहिँ त्यसलाई समर्थन गर्ने, त्यस्तो समर्थन गरिदिने। अनि फारान्दानुन उइमिरुल नाथानेन्दा त्यो कुरा कामना गर्ने कुरालाई जनाउँछ भन्छ। फारादा भनेको कामना गर्नुबाट फारान्दानुन कामना गर्ने कुराको उइमी अर्थलाई नाथानेन्दा जनाउँछ भन्छ। यो बुझ्न गाह्रो भयो भने तपाईँले के बुझ्न पर्यो भने कसैले यो चानायो भन्ने ग्रामरलाई क्वेसन प्याटर्नमा प्रयोग गरिरहेको छ भने यस्तो गर्नु पर्थ्यो होइन त, यस्तो गर्नु पर्छ भने त तपाईँलाई पनि थाहा थियो नि त, यस्तो गर्नु पर्थ्यो नि त होइन त भनेर चाहिँ क्वेसन गरे हो। यस्तो गर्नु पर्थ्यो नि त होइन त, यस्तो गर्नु पर्छ भने त तपाईँलाई पनि थाहा थियो त, यसरी चाहिँ चानायो भनेर क्वेसन गर्यो भने यो अर्थ लाग्छ। जस्तो उदाहरणको लागि गाले भन्यो नुजुमेन छन्वा हेया थैचानायो, ढिलो भयो भने त फोन गर्नु पर्छ नि त होइन त भनेर यसले भन्यो। यो कुरा त तपाईँलाई पनि थाहा थियो त, फोन गर्नुपर्छ, ढिलो भयो भने परिवारका मान्छेहरू आत्तिन्छन् राति अबेलासम्म फोन नगर्दाखेरि भन्ने कुरा त तपाईँलाई पनि थाहा थियो त, किन फोन नगरेको, फोन गर्नु पर्थ्यो नि त भनेर अँ हो भनेर उत्तर दियोस्, उसले समर्थन गरोस् भन्ने अभिप्रायको साथ क्वेसन गरिएको हुन्छ। यो खासै नौलो कुरा होइन, टिप्स मात्रै हो यो। अब तपाईँले मेन बुझ्न पर्ने यहाँ छ, यो चाहिँ मैले टाइप गरिदिएको तपाईँलाई। तपाईँले के बुझ्न पर्यो त भन्दा प्रेजेन्ट टेन्सको लागि भर्ब तथा एडजेक्टिभमा चानायो सिधै जोड्न सकिन्छ, नाउनको केस हो भने इचानायो भन्न सकिन्छ। विद्यार्थी हो नि त, तपाईँलाई पनि थाहा त ऊ त विद्यार्थी हो भन्ने कुरा, विद्यार्थी हो नि त भन्न पर्यो भने चाहिँ हाक्सेङ भन्ने शब्दमा हाक्सेङमा फाचिम छ, हाक्सेङी चानायो आउँछ, हाक्सेङी जानायो, ओके विद्यार्थी हो नि त, यसरी आउँछ। अनि भर्ब तथा एडजेक्टिभमा जानायो सिधै दालाई काट्ने चानायो, व्यस्त छ नि त भन्न पर्यो भने फापुदाको फापुमा फापु चानायो भन्ने। अनि भर्बमा मक्ता खानुमा, खानुमा जोड्दै हुनुहुन्छ भने मक्ताको मक निकालेर मक चानायो भनेर सिधै भन्ने, खान्छ नि त फलानुले त्यस्तो खान्छ नि त भनेर भन्ने। यो कुरा त तपाईँलाई नै थाहा छ नि भन्ने अर्थमा सिधै भर्ब होस् कि एडजेक्टिभ होस् दा हटाएर यो ग्रामर सरी भर्ब हो कि एडजेक्टिभ होस् दा हटाएर सिधै यो ग्रामर तपाईँले लगाउन सक्नुहुन्छ। पास्टको के गरिन्छ त भन्दा एडजेक्टिभ तथा भर्बमा आस अस यस यस मध्ये एउटा जोडेर चानायो गरिन्छ, यानि कि आचानायो, अचानायो, यचानायो, हेचानायो गर्ने गरिन्छ पास्टको कुरामा। यदि नाउन हो भने नाउनको केसमा यहाँ इ छुटेछ, यदि नाउनमा फाचिम छ भने यचानायो गरिन्छ, फाचिम छैन भने यचानायो गरिन्छ। ए विद्यार्थी, उहाँ त विद्यार्थी हुनुहुन्थ्यो नि त पहिला, यो कुरा त तपाईँलाई पनि थाहा त भनेर हाक्सेङमा जोड्न पर्यो भने हाक्सेङी अचानायो यसरी जोडिन्छ। अब उहाँ त डाक्टर हुनुहुन्थ्यो नि पहिला, अहिले पो उहाँ त राजनीतिमा आउनु भएको त नि, डाक्टर हुनुहुन्थ्यो नि भन्नु पर्यो भने उइसामा फाचिम नभएको कारणले गर्दा सिधै यचानायो यसरी जोड्न सकिन्छ। त्यही भएर यचानायो यचानायो जस्ता प्याटर्न चाहिँ फाचिम हेरिकन नाउनमा पास्टमा गराउन प्रयोग गरिन्छ। अनि फ्युचर टेन्सको लागि भर्ब तथा एडजेक्टिभ दुइटै जे भए पनि उल अथवा ल मध्ये एउटा जोडेर क चानायो जोड्ने गरिन्छ, उल अथवा ल क चानायो भन्ने गरिन्छ है। यो फर्मुलाहरू भए।
अब तपाईले मेन जान्न पर्ने चाहिँ यो चानायो भन्ने ग्रामर र गदुनियो भन्ने ग्रामरमा के फरक छ? दुईटैले कारण बताउँछन्। कारणको लागि चानायो पनि प्रयोग गर्न सकिन्छ वाक्य टुङ्गाउने बेलामा, गदुनियो पनि प्रयोग गर्न सकिन्छ। तर के फरक छ त नि भन्दाखेरि भन्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको कुरा, अथवा सुन्ने मान्छेलाई पनि थाहा छ तर एकैछिनको लागि उसले बिर्सेको छ, त्यसलाई सम्झाइदिन पर्यो है, एकछिनको लागि बिर्सेको छ तर उसलाई थाहा छ भने त्यस्तो केसमा चानायो प्रयोग गरिन्छ, दुईटैलाई थाहा भएको कारण बताउन पर्यो भने। गदुनियो भनेको सुन्ने मान्छेलाई थाहा नभएको, भन्ने मान्छेलाई त थाहा हुने भइहाल्यो, भन्ने मान्छेले नयाँ कारण, एउटा सुन्ने मान्छेले थाहा नपाएको कारण बताउन पर्यो भने गदुनियो भन्ने शब्दको प्रयोग गरेर वाक्य टुङ्गाउन सकिन्छ। दुईटैले कारणको रूपमा प्रयोग गर्न सकिन्छ दुईटैलाई है। ल, सुन्ने व्यक्तिलाई पनि विषयवस्तुको कारण थाहा छ भने कारण सम्झाइदिँदाखेरि चानायो अथवा फानमालमा चाना मात्रै पनि भन्न सकिन्छ। तर सुन्ने व्यक्तिलाई विषयवस्तुको कारण थाहा छैन भने नयाँ कारणको जानकारी गराउँदा गदुनियो अथवा गदुन भन्ने गरिन्छ। कोरियन ड्रामाहरूमा यस्तो गदुन भनेर आइरहन्छ। गदुनियो भन्नु र गदुन भन्नु एउटै हो, फानमाल हो, योलाई हटाएको प्रयोग गरिन्छ। अब यसको इक्जाम्पल हेर्नुभयो भने इजिली बुझ्नुहुन्छ तपाईँले। पहिला इक्जाम्पलतिर लागौँ। ल हेर्नु यहाँ पहिलो इक्जाम्पल हेर्नुहोस्। गाले भन्दैछ छ खासुगा ओए झुवायो, त्यो गायक चाहिँ किन रुचाउनुहुन्छ, त्यो गायकलाई किन रुचाउनुहुन्छ तपाईँले सोध्यो, किन रुचाउनुहुन्छ कारण सोध्यो यसले, त्यो गायकलाई किन रुचाउनुहुन्छ। अनि उत्तर दिनले के भन्यो, नोरेदो छारागो मसिच्चानायो, गीत पनि राम्रो गाउँछ र ह्यान्डसम पनि छ नि त, यो कुरा त तपाईँलाई पनि थाहा त, यसले गीत राम्रो गाउँछ ह्यान्डसम छ भन्ने कुरा त तपाईँलाई पनि थाहा त, त्यही भएर हो मैले यसलाई रुचाउने भनेर यसले कारण बताएको। त्यसैले अन्तिममा कारण बताएको छ, तर नोरेदो छाराको गीत पनि राम्रो गाउँछ र मसिच्चानायो ह्यान्डसम पनि छ नि त, छ नि त, यानि कि चानायो भन्ने प्याटर्नमा यो कुरा त तपाईँलाई पनि थाहा छ त भन्ने प्याटर्न लुकेको छ। यानि कि भन्ने र सुन्ने दुईटालाई थाहा छ, यो गायकले गीत राम्रो गाउँछ ह्यान्डसम छ भन्ने कुरा क्वेसन सोध्नेलाई पनि थाहा छ, यो कुरा क्वेसन सोध्नेलाई पनि यो कुरा थाहा छ, उत्तर दिनले पनि कारण बतायो। अब अर्को इक्जाम्पल हेर्नुहोस्, यहाँ गाले के भन्यो, खोङाङे मुसुन इल्लो खासेयो, एयरपोर्टमा के कति कामले जानुहुन्छ, एयरपोर्ट जान लागेको रहेछ कोही मान्छे, किन हो त नि तपाईँ एयरपोर्ट जाने, खोङाङे मुसुन इल्लो खासेयो। उत्तर दिनले के भन्यो, ओनुर फुमोनिमी हान्गुके ओसिग्ग दुनियो, आज गार्जेनहरू बुबा आमा चाहिँ कोरिया आउनुहुन्छ नि त, त्यही भएर हो भन्छ यसले। अब यसले पनि आउनुहुन्छ नि त भन्यो, देख्दाखेरि उस्तै उस्तै देखिन्छ, तर यो यसले जुन कारण बतायो नि बुबा आमा आउँदै हुनुहुन्छ नि त भनेर जुन कारण बतायो, यो कारण चाहिँ क्वेसन सोध्ने मान्छेलाई थाहा थिएन यसको बुबा आमा आउँदै हुनुहुन्छ भन्ने, यसले कारण बतायो, त्यही भएर यहाँ गदुनियो प्रयोग गर्यो। त्यही हो फरक। गदुनियो भन्दाखेरि पनि यस्तो हो नि त, यस्तो छ नि त, त्यही भएर हो, त्यसैले हो, यसले लास्टमा त्यसैले त कारण दुइटैमा आएको छ। सानायोमा भन्ने र सुन्ने दुवैलाई थाहा भएको कुरा छ। गदुनियोमा चाहिँ जसले क्वेसन सोधिरहेको त्यो क्वेसन सोध्नेलाई चाहिँ यो कारण अहिलेसम्म थाहा छैन, पहिलोचोटि यसको बुबा आमा आउँदै हुनुहुन्छ भन्ने कुरा पहिलोचोटि बल्ल थाहा पाउँदैछ यसले, त्यही हो फरक। त्यही भएर सानायो र गदुनियो लास्टमा आयो भने के फरक छ भन्ने कुरा मेन भिन्नता नै यही नै हो, नत्र नर्मल्ली एउटै हो यिनीहरूको अर्थ। ल यति कुरा बुझ्नुभयो भने चानायोको बारेमा बुझ्नुभयो। अब चानायोलाई पास्ट टेन्समा, फ्युचर टेन्समा, नाउनमा अथवा प्रेजेन्ट टेन्समा सबैमा चानायो प्रयोग गर्न सकिन्छ। सिधै तपाईँले दालाई काट्नु होला, भर्ब तथा एडजेक्टिभको दा काट्नु, फुल्क्युचिक भए पनि होस्, फुल्क्युचिक नभए पनि नहोस्, फाचिम भए पनि होस्, नभए पनि नहोस्, भर्ब होस्, एडजेक्टिभ होस्, केही समस्या छैन, तपाईँले सिधै चानायो जोड्न सक्नुहुन्छ। फाचिम भए पनि नभए पनि, एडजेक्टिभ भए पनि, भर्ब भए पनि, फुल्क्युचिक भए पनि, फुल्क्युचिक नभए पनि, जुनसुकै अवस्थामा चानायो जोड्न सक्नुहुन्छ। दालाई काट्नुहोस्, झ्याप्प जोड्नुहोस्, मिलिहाल्यो कुरो। ल अब यसको प्र्याक्टिस गरौँ। गाडीको हल्लाले डिस्टर्ब गर्यो, यसको प्र्याक्टिस गरौँ। ल